नमस्कार समादरणीय भक्त सज्जनबिनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसेमा जस्तै आजको यो बसेमा पनि मैले तपाईहरुमाझ असाध्यै महत्त्वपूर्ण र तपाई हामीलाई आफूलाई कसैले केही गरेको छ अथवा तपाई हामीलाई शत्रु अथवा दुश्मनले सताएका छन् भने त्यस्तो व्यक्तिलाई कसरी सबक सिकाउने भन्ने बारेमा चाहिँ तपाईहरुमाझ मैले यो प्रस्तुत गर्न गरेको छु। आजको यो बसाइमा यस भिडियोमा रहेर मैले तपाईहरुमाझ शत्रुलाई मसान लगाउने बारेमा बताउन गरेको छु। भक्त सज्जनवृन्द, यदि तपाईहरु मेरो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला, किनभने मैले तपाईहरुमाझ ल्याउने गरेका यही जीवनोपयोगी भिडियोहरू जुन भिडियोहरू छन् तपाईहरुलाई तपाई हाम्रो जनजीवनमा सदा सर्वदा काम लाग्ने भिडियोहरू मात्र मैले तपाईहरुमाझ पस्कने गरेको छु। भक्त सज्जनवृन्द, यो मन्त्र रहेको छ कि तपाई हामीलाई यदि तपाईलाई तपाईको शत्रुले हैरानी गरेको छ अथवा तपाईलाई तपाईको शत्रुले बसी खान दिएको छैन, साथ सदियारमा झगडा परेको छ, पानी पँधेरोमा झगडा परेको छ, लेनदेनमा झगडा परेको छ, सामान्य कुरामा पनि झगडा परेको छ, तपाईलाई तनाव मात्रै दिइरहेको छ, सधैँ तपाईलाई तल मात्र पार्न खोज्छ, सधैँ तपाईको कुभलो चिताउँछ भने त्यस्तो अवस्थामा तपाईले यो मन्त्रको प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईको शत्रु तह लाग्नेछ। शत्रुलाई सबक सिकाउनको निमित्त मैले तपाईहरुमा शत्रु अथवा दुश्मनलाई सबक सिकाउनको निमित्त आज तपाईहरुलाई मैले यो विशेष जानकारी गराउनको निमित्त यो भिडियोमा तपाईहरुलाई प्रस्तुत गरिरहेको छु। भक्त सज्जनवृन्द, यसलाई हामीले यो स्वयं सिद्ध शाबर मन्त्र रहेको छ, यस कारणले यसलाई हामीले सिद्ध गर्न जरुरत परेन। मात्र यो मन्त्रलाई हामीले आइतबार अथवा औँसीको समयमा अथवा शनिबारको समयमा है, आइतबार, मङ्गलबार, बिहिबार, शनिबार अथवा औँसीको समयमा यो मन्त्रलाई तपाईले 108 पटक उच्चारण गर्नुभयो भने यो मन्त्र असाध्यै प्रभावकारी बन्नेछ है। तपाईले तपाईलाई दुःख दिएको छैन भने सामान्य अर्थमा सामान्य भनाभैरीको रूपमा भने यो मन्त्रको प्रयोग नगर्नुहोला, किनभने यो मन्त्र तपाईले सामान्य कुरामा सामान्य भनाभैरीमा प्रयोग गर्दाखेरि यो मन्त्रको उल्टो असर तपाई आफैले पर्न जान्छ, जसले गर्दा तपाईलाई आजीवन विक्षिप्त बनाउनेछ, आजीवन तपाईलाई मानसिक तनाव बढ्नेछ, तपाईको मानसपटलमा यसले ठुलो असर गर्नेछ, मानसिक रोगी बनाउनेछ। यो मसान दोष र मानसिक अशान्तिले तपाईलाई सदा सर्वदा गिजोलिरहनेछ। त्यस कारणले तपाईले सामान्य भनाभैरीमा भने यो मन्त्रको प्रयोग नगर्नुहोला। तपाईलाई उठी खान दिएको छैन, बसी खान दिएको छैन, उठीबास लाउने आँटेको छ, बारम्बार तपाईलाई तपाईको दुश्मन शत्रुले तपाईलाई पिरोलिरहेको छ, थिचिरहेको छ, तपाईलाई उँभो लाग्न दिएको छैन, तपाईलाई केही गर्न दिएको छैन, सदैव तपाईलाई गिराइरहन्छ, तपाईलाई कुनै साथीहरूको अगाडि, समाजको अगाडि मान प्रतिष्ठा हुने ठाउँमा पनि तपाईलाई उसले गिराइरहन्छ भने त्यो समयमा तपाईले आफ्नो मान प्रतिष्ठा गुमाउन नदिनको लागि, आफ्नो मान प्रतिष्ठा जोगाउनको लागि, आफूलाई सक्षम सबल बनाउनको लागि तपाईलाई असाध्यै शत्रुले दुःख दियो भने मात्र तपाईले यो मन्त्रको प्रयोग गर्नुहोला। यसलाई मैले यसरी भने जुन 108 पटक तपाईले जाप गर्नुभयो भने असाध्यै प्रभावकारी हुन्छ। यो स्वयं सिद्ध शाबर मन्त्र हो, जसले गर्दा तपाईले आफ्नो शत्रुलाई मसान लगाएर तपाईले हजारौं किलोमिटर टाढा भएको तपाईको शत्रुलाई मसान लगाइदिन सक्नुहुन्छ। यसमा कुनै सामग्रीको आवश्यक पर्दैन, मात्र तपाईले आफ्नो चाहिँ स्वच्छ र श्रद्धापूर्वक विश्वासको साथ यो मन्त्रको प्रयोग गर्नुभयो भने, उसको फोटोमा फुकेर प्रयोग गर्नुभयो भने असाध्यै रूपमा यसले काम गर्नेछ। फोटो छ भने फोटोमा फुक्नलाई तपाईलाई तपाईको शत्रुको अथवा दुश्मनको फोटो छ भने, फोटो छैन भने तपाईले उसलाई देख्नु भएको छ, उसको भिजुलाइजेसन गर्नुहोला, उसको अनुहारको भिजुलाइजेसन गर्नुहोला, यानि कि उसको अनुहार यस्तो थियो भनेर उसको अनुहारको तपाईँले इमेजिन गर्नुहोला, कल्पना गर्नुहोला, उसको अनुहारको मुहारको कल्पना गर्नुहोला। र त्यस पछाडि तपाईँले यो मन्त्रले अमावस्या अथवा औँसीमा अथवा शनिबारको राति 12 बजेको समयमा यो मन्त्रको प्रयोग गरिदिनु होला है। 12 बजे पछाडि तपाईँले उसको फोटो छ भने फोटोमा फुकेर प्रयोग गर्न सक्नुहुनेछ। मन्त्र भने यस प्रकार रहेका छन्। भक्त सज्जनवृन्द, यहाँहरूले मन्त्र देखिसक्नु भएको छ। मैले यहाँलाई यो मन्त्रको प्रयोग गर्ने विधि बताउने छु। योभन्दा पहिला मैले यसलाई प्रभावकारी कसरी बनाउने भनेर यो विधि बताइसकेको छु। प्रभावकारिताको बारेमा, यसको दुष्परिणामको बारेमा पनि मैले बताइसकेको छु भने अब यो मन्त्रलाई कसरी प्रयोग गर्ने त यो बारेमा म यहाँहरूलाई जानकारी गराउन गएको छु। भक्त सज्जनवृन्द, यसलाई प्रयोग गर्नको निमित्त मैले अगाडि पनि हल्का दुई चार शब्द बोलिसकेको छु, भनिसकेको छु। अमावस्या अथवा औँसीको समयमा अथवा शनिबार, वा तपाईँलाई शनिबार पनि भएन, औँसीको समय पनि भएन भने तपाईँले जुनसुकै दिन जुनसुकै बार मध्यरातमा रातको 12 बजे पछाडि है, तपाईँलाई अब शत्रुले बसी खानै दिएको छैन, टिके खानै दिएको छैन, तपाईँले उसलाई सबक सिकाउनु छ, उसको फोटो पनि तपाईँसँग छ, उसको नाम पनि तपाईँलाई थाहा छ। यदि फोटो छैन, नाम थाहा छ भने तपाईँले उसलाई स्मरण गर्नुहोला, उसको भिजुलाइजेसन गर्नुहोला, उसको अनुहारको मैले अगाडि पनि यो बताइसकेको छु। र तपाईँसँग फोटो छ भने जुनसुकै दिन जुनसुकै बार तपाईँलाई असाध्यै रूपमा चाहिँ उसले गिजुलिरहेको छ, तपाईँलाई पिरोलिरहेको छ भने जुनसुकै दिन जुनसुकै बार पनि यो विधि तपाईँले गर्न मिल्छ। रातको मध्यरातकोमा रातको 12 बजे पछाडि तपाईँले यसको प्रयोग गर्न सक्नुहुनेछ। यसलाई हामीले विशेष गरी प्रभावकारी बनाउनुको लागि यसलाई असाध्यै छिटो काम गर्छ यसले भन्नको लागि चाहिँ औँसीको रातको 12 बजे, शनिबारको रातको 12 बजे प्रयोग गर्नुभयो भने असाध्यै यसले प्रभावकारी रूपमा यसले काम गर्नेछ। र तपाईँ यसको लागि अँध्यारो, शान्त र अँध्यारो कोठामा बस्नुपर्ने हुन्छ र सम्भव भएसम्म तपाईँले शमशान घाटमा जानुपर्ने हुन्छ, यानि कि मसान घाटमा गएर गर्नुभयो भने असाध्यै छिटो र तीव्र रूपमा यसले काम गर्नेछ है। यदि त्यो अवस्था छैन भने तपाईँले आफ्नै घरको एकान्त कोठामा बस्नुहोला, शान्त र अँध्यारो कोठा हुनुपर्ने हुन्छ। तपाईँ कोठामा बस्दाखेरि दक्षिण अथवा पश्चिम दिशा तपाईँ मुहार गरेर बस्नुहोला है, के दक्षिण दिशापट्टि के पश्चिम दिशापट्टि फर्केर बस्नुहोला र यसलाई काम गर्नको लागि। त्यसपछि तपाईँले उसको फोटो अगाडि राख्नुहोला। यसलाई जाप गर्न लागि, सिद्ध गर्नको लागि, त्यही प्रभावकारी बनाउनको लागि तपाईँले कालो आसन अथवा उनीको आसनमा, कालो तर उनीको आसनमा बस्नुहोला। दक्षिण अथवा पश्चिम दिशा फर्केर यसलाई उच्चारण गर्नुहोला। किनभने मैले तपाईँहरूलाई अहिलेसम्म मन्त्र उच्चारण गर्नको निमित्त, मन्त्रलाई सिद्ध गर्नको निमित्त उत्तर अथवा पूर्व भनेको छु। यो षट्कर्म अन्तर्गतको, अभिचारी कर्म अन्तर्गतको म काम गर्नको लागि के पश्चिम के दक्षिण दिशामा फर्किनु पर्ने हुन्छ। त्यस कारणले पश्चिम अथवा दक्षिण दिशामा फर्केर यो मन्त्रलाई 108 जप गर्नुहोला, एक माला जप गर्नुहोला। 108 पटक उच्चारण गर्दै गर्दा अथवा एक माला जप गर्दै गर्दा मन्त्र असाध्यै प्रभावकारी हुन्छ। त्यस कारणले त्यसरी प्रयोग गर्नुहोला। र त्यस पछाडि तपाईँले यसलाई सिद्ध गरिसके पछाडि चाहिँ तपाईँले जुन व्यक्तिलाई मसान पठाउनु पर्नेछ त्यो व्यक्तिको फोटो अगाडि राख्नुहोला र यो मन्त्र 11 पटक उच्चारण गर्नुहोला है। 11 पटक मन्त्र उच्चारण गर्नुहोला। 11 पटक मन्त्र उच्चारण गरिसकेपछि तपाईँले 10 पटक मन्त्र उच्चारण गर्नुभयो, 10 पटक पछि एक पटक गर्दाखेरि 11 पटक हुन्छ। लास्ट पटकको मन्त्र उच्चारण गर्दै गर्दाखेरि तपाईँले 3 पटक मात्र त्यो फोटोमा गरेर फुक्दिनु होला, अरू त्यो 11 पटक फुक्नु पर्दैन है। 3 पटक मन्त्र, 11 पटक मन्त्र उच्चारण गर्दै गर्दाखेरि लास्टको मन्त्र सकिसके पछाडि तपाईँले 3 पटक फोटोमा फुक्दिनु होला। यदि तपाईँसँग शत्रुको फोटो छ भने त्यसरी फुक्दिनु होला है। फोटो छैन भने उसको नाम, उसको अनुहार सम्झेर, उसको नाम सम्झेर गरिदिनु भए पनि हुन्छ। यस कारणले यो मन्त्र असाध्यै शक्तिशाली मन्त्र रहेको छ। तपाईँले नजिकै कसैलाई परीक्षण गर्छु भनेर तपाईँले केही नगरेको अवस्थामा भने नगर्नुहोला र परीक्षणको लागि पनि चलाउनु मिल्नेछ, तर यसलाई तत्कालै परीक्षण नगर्नुहोला। तपाईँलाई असाध्यै बाधा दिएको समयमा मात्र तपाईँले त्यसलाई यो प्रयोग गर्नुहोला भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ? मलाई लाग्छ यो भिडियो तपाईँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। यहाँलाई कस्तो लाग्छ कृपया भिडियोमा कमेन्ट गर्न नबिर्सनु होला, लाइक सेयर गर्न नबिर्सनु होला। धेरैभन्दा धेरै साथीहरूमा यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला भन्दै आजको यो बसाइबाट यहाँहरूमा ओजेल बन्न चाहन्छु। बिदा दिनुहोस्, हस्, धन्यवाद।
नमस्कार।